सम्पत्ति शुद्धिकरण निवारण ऐन तथा नियमावलीले
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
घरजग्गा व्यवसाय गर्ने उद्देश्य राखेका कम्पनीहरूलाई सूचक संस्था भनी किटान गरेको सन्दर्भमा घरजग्गा व्यवसाय गर्ने जुनसुकै रियल इस्टेट कम्पनीले महासङ्घको सिफारिस प्राप्त गर्नुपर्ने कानुनी व्यवस्था गरी यसलाई सरोकारवालाहरूको प्रतिनिधिमूलक संस्थाको रूपमा कानुनी मान्यता दिनुपर्ने हाम्रो माग छ। यो चाहिँ अब धेरै व्यवसायहरू जस्तै होटल व्यवसायदेखि लिएर अरू व्यवसायहरूमा चाहिँ एउटा सङ्घ संस्थाहरूको सिफारिस, होटलै नयाँ खोल्नु पर्यो भने के गर्नु पर्यो भने पनि चाहिन्छ। हाम्रो यत्रो ठुलो संस्था, हाम्रो चाहिँ एउटा आर्थिक स्थितिले एउटा चाहिँ देशमा चाहिँ राजस्वै उठाउनु पर्ने उसमा चाहिँ हाम्रो यत्रो ठुलो संस्थाले हामीले चाहिँ हाम्रा घर जग्गा कारोबारी हुन्, हाम्रा घर जग्गा कारोबारीलाई चाहिँ हामीले सिफारिस दिने र हामीले यकिन गर्ने गर्दाखेरि चाहिँ यो अहिले अनियमितता भइराखेको, जहाँ जसले जे पाए त्यही गरेको पनि यो चाहिँ कन्ट्रोल हुन्छ, यसलाई चाहिँ नियन्त्रणमा आउन सक्छ भनेर हामीले कमसेकम घर जग्गा व्यवसायी महासङ्घको हाम्रो चाहिँ सिफारिस पनि आओस् र विभिन्न ठाउँमा हाम्रा चाहिँ सम्बन्धित मन्त्रालय सम्बन्धित निकायमा महासङ्घलाई चिनाइयोस् भनेर हामीले एउटा माग गरिएको छ। त्यस्तै अहिले जुन अध्यादेश आयो, सहरी नीति आयो, यसलाई हामीले चाहिँ स्वीकार गर्नै पर्छ। किनभने एउटा देशमा हामीले नयाँ सहर बनाउँछौँ, एउटा नयाँ चाहिँ परिकल्पना गरिरहेका छौँ, तर यो हदबन्दीले गर्दाखेरि धेरै गाह्रो भएको थियो। जुन चाहिँ 2021 सालतिर ल्याएको हदबन्दी, चाहिँ राजाको पालामा ल्याएको हदबन्दी, जुन बेला चाहिँ किसानहरूले खेती गर्ने, पहाडतिर 25 रोपनी के अरे पहाडमा 25 रोपनी गर्ने, त्यसपछि तराईमा चाहिँ 10-11 बिघा गर्ने भनेको त्यतिखेर राँगा गोरु हलो जोतेर चाहिँ खेती गर्नुपर्ने हुन्थ्यो। त्यो खेती गर्नका लागि छुट्याइएको हदबन्दीलाई अहिलेसम्म कायम निरन्तरता गरेको र हामी ठुला सहरहरू बनाउँछौँ भन्दै गर्दाखेरि त्यो हाम्रो हदबन्दीले गर्दा रोकिरहेको हुनाले अहिले केही सुधारहरू आएको हुनाले यो सरकारप्रति हामी धेरै आभारी छौँ। रियल इस्टेट परियोजनामा विदेशी लगानी भित्र्याउन पाउने र विदेशीले नेपालमा अपार्टमेन्ट खरिद गर्न पाउने कानुनी व्यवस्था गर्दा विदेशी मुद्रा सञ्चितमा ठुलो योगदान पुग्दछ। जस्तै हामीले विदेशी लगानी यहाँ भित्राउनको लागि यो मुखले मात्र होइन, हामीले चाहिँ कानुनी बनाएर विदेशीबाट चाहिँ यहाँ लगानी ल्याउनको लागि अपार्टमेन्टहरू र किन्न सक्ने भनेको अपार्टमेन्ट हाउसिङहरू चाहिँ विदेशीलाई पनि किन्न पाउनुपर्छ भनेर हामीले पटक पटक यो सरकार समक्ष विभिन्न सरकार हुँदाखेरि भनिआएकै छौँ र त्यो सम्बन्धमा अहिले छलफल पनि भइरहेको छ। यदि यो भयो भने हाम्रो धेरै चाहिँ यहाँ नेपालको चाहिँ सम्पत्ति, नेपालको लगानी चाहिँ बाहिर गइरहेको छ, तर बाहिरबाट जबसम्म हामीले ल्याउँदैनौँ तबसम्म हाम्रो अर्थतन्त्रमा सुधार आउँदैन भन्ने हाम्रो चाहिँ कुरा ठहर छ। र यसमा चाहिँ विदेशी लगानी अपार्टमेन्ट हाउसिङमा चाहिँ विदेशी लगानी पनि हुनुपर्छ भन्ने हाम्रो पहिलो प्राथमिकता हो। व्यवस्थित बसोबास तथा सहरीकरण सम्बन्धी आयोजना सञ्चालनका लागि ल्यान्ड पुलिङ तथा हाउसिङ गर्नको लागि सरकारले निजी क्षेत्रलाई पनि समावेश गर्नुपर्दछ र जुन सरकारले गरेका ल्यान्ड पुलिङहरू चाहिँ वर्षौँसम्म पनि त्यो चाहिँ सम्पन्न नभएको हुँदा हामीलाई चाहिँ निजी क्षेत्रलाई पनि समेटेर लिएर जानुभयो भने चाँडोभन्दा चाँडो छिटो काम हुन्छ भन्ने हामीलाई लाग्छ। त्यसैले अर्को जग्गा कारोबारमा विद्युतीय प्रणाली अपनाउनु पर्ने।